14 प्रतिस्पर्धीहरूलाई उछिन्दै सोनाम राई मिसेस मङ्गोल नेपाल 2016 भएकी छिन्। सोनामले सब टाइटलमा बेस्ट स्माइल पनि जितेकी छिन्। निर्णायक मण्डलका प्रमुख निर्णायक आरजे तथा मोडल कला सुब्बाले गरेको अन्तिम प्रश्नमा अन्य प्रतियोगीले भन्दा उत्कृष्ट उत्तर दिँदै सोनामले उपाधि जितेकी हुन्।
यदि तपाईँले आफ्नो पुरा जीवन फेरि जिउने मौका पाउनुभयो भने त्यसमा तपाईँ जीवनको कुन पक्षलाई परिवर्तन गर्न चाहनुहुन्छ र किन?
निर्णायक मण्डलका प्रमुख निर्णायक आरजे तथा मोडल कला सुब्बाले गरेको अन्तिम प्रश्नमा अन्य प्रतियोगीले भन्दा उत्कृष्ट उत्तर दिँदै सोनामले उपाधि जितेकी हुन्।
म प्रतियोगी नम्बर 9 सोनाम थुलुङ। मेरो उत्तर यस प्रकार रहेको छ। पक्कै पनि यस्तो अवसर पाउनु भनेको सुनौलो अवसर हो। सायद धेरैले यस्तो अवसर गुमाउन चाहँदैनन्, तर मेरो सन्दर्भमा भन्नुपर्दा मेरो जीवनको प्रति त्यति निराश पनि छैन कि म मेरो जीवनको भोगाई परिवर्तन गरी मेरो परिभाषा नै समाप्त पारौँ। म म नै हुँ। कदापि म चाहन्न कि आफ्नो सम्पूर्णतालाई मेटाई आफैमा दोषी बन्ने। त्यसैले मैले आर्जेको परिचय र सरल व्यक्तित्वप्रति म सधैँ नतमस्तक भई खुसीका साथ हासिल गरेका सम्पूर्णतालाई स्वीकार्दै आफ्नो जाति, समुदाय र राष्ट्रप्रति वफादार भई दृढ विश्वासका साथ अघि बढिरहनेछु। जय किराँत, जय नेपाल, सेवा, धन्यवाद।
आज असार 23 गते बिहिबार साँझ जमलस्थित राष्ट्रिय नाचघरमा भएको ग्रान्ड फिनालेमा सोनाम मिसेस मङ्गोल नेपाल 2016 घोषित भइन्। सोनाम मिसेस मङ्गोल नेपाल 2016 घोषित हुँदा फर्स्ट रनरअपको उपाधि मोनिका राईले जितिन्। त्यस्तै क्रमशः सेकेन्ड रनरअपको उपाधि जेनिफर बज्राचार्यले र थर्ड रनरअपको उपाधि प्रतिमा राई बान्तावा र फोर्थ रनरअपको उपाधि निमा योन्जन शेर्पाले जितिन्। एमाजोन इन्टरटेनमेन्टले आयोजना गरेको प्रतियोगिताको विजेता सोनमलाई ताजसँगै क्यास प्राइज 35,000 र मनोकामना टुरसँगै विभिन्न गिफ्ट ह्याम्परहरू प्रदान गरिएको थियो। First runner up, second runner up, third runner up र फोर्थ रनरअप विजेतालाई ताजसँगै विभिन्न गिफ्ट ह्याम्परहरू प्रदान गरिएको थियो। मङ्गोलियन समुदायका विवाहित महिलाहरूको विविध कला संस्कृति प्रवर्धन गर्दै उनीहरूको प्रतिभा प्रस्फुटन गराउने उद्देश्यले आयोजना गरिएको मिसेस मङ्गोल नेपाल 2016को सबटाइटलमा क्रमशः बेस्ट ट्यालेन्टको उपाधि निमा योन्जन शेर्पा, best photogenic Pratima Rai, best personality Laxmi Ghising Limbu, best catwalk Pratima Bantawa Rai, best discipline Kamala Lama, best skin Yogita Sambhamphe Limbu, best hair Kiran Thapa मगरले जितेकी छिन्। त्यस्तै most active Menuka Gurung, most stylish Pratima Bantawa Rai, most bubbly Puja Maharjan, most smart Nirmaya Lama, most charming Jennifer Bajracharya, most confident Sonia Lama, most innocent Rita Gurung, most intelligent Manika Rai, most popular Yogita Sambhamphe Limbu र बेस्ट ड्रेस मनिका राईले सबटाइटल अन्तर्गत जितेका छन्। अन्तिम प्रतिस्पर्धाको निर्णायकहरूमा प्रमुख निर्णायक आरजे तथा मोडल कला सुब्बाको साथमा अभिनेत्री पूजना प्रधान, मोडल तथा अभिनेता दिगपाल कार्की, निर्देशक शोभित बस्नेत र क्यापिटल क्विन नेपालका विजेता लीला राई रहेका थिए। विजेताहरूलाई एमाजोन इन्टरटेनमेन्टका अध्यक्ष कमल खतिवडा, एमाजोन इन्टरटेनमेन्टकी अफिसियल कोरियोग्राफर हिमानी सुब्बा, निर्णायकहरू तथा विशाल चौतारी.कमका प्रधान सम्पादक विशाल राई लगायतले ट्रफी र ताज पहिराइदिएका थिए। चर्चित कोरियोग्राफर तथा उद्घोषक रोजिन शाक्यले सञ्चालन गरेको कार्यक्रममा नृत्य, गीत प्रस्तुति तथा र्‍याम्पमा मोडलहरू उतारिएको थियो। विशाल चौतारी.कमका लागि विशाल राई, काठमाडौँ।